जब आफ्नो छोरीमाथि चाहिँ बलात्कार भयो भनेर चाहिँ एउटा पीडितको आमा बुवा चाहिँ गाउँकै नेताकोमा जाँदाखेरि स्थानीय नेताले चाहिँ बलात्कारको केसमा चाहिँ मिलापत्र, त्यो मिलापत्रमा पनि के लेखेको छ भन्दा तपाईँले सम्झना कामीको घटना जस्तै दर्शाउने छ। के छ, यसपालिलाई चाहिँ यसले माफी पायो, अब अर्कोचोटि यसले फेरि बलात्कार गर्यो भने यसलाई कारवाही गर्ने भनेर मिलापत्र लेखेको छ। यो मिलापत्र लेख्ने ती अपराधीलाई पनि म के भन्छु, फाँसीमै झुन्ड्याइस भन्छु। म फिल्डमा गएको थिएँ, उहाँबाट साइकलमा आएको म त।
हजुरहरूले बुझ्न सक्नुहुन्छ आएर मलाई खेदाई खेदाई यदि गाउँ समाजले हार गुहार नगरेको भए मलाई मार्ने थिए।
यो चाहिँ तपाईँको चाहिँ 7 वर्षको नानी बलात्कार भएको थियो। त्यो बलात्कारको केसमा चाहिँ न्याय माग्न जाँदा त्यहाँका स्थानीय नेताले चाहिँ मिलापत्र गराइदिएको छन्। अनि पीडितको परिवार हिजो यहाँ चौकीमा केस दर्ता गर्न आउँदाखेरि चाहिँ प्रहरीले केस दर्ता गरिदिएन। अघि हामी धेरैजना मान्छे लिएर आउँदा पनि उहाँहरूले चाहिँ यो कोरोनाको टाइममा बलात्कारको केस दर्ता हुँदैन, अनि यत्रो टाइमसम्म तपाईँ चाहिँ किन चुप लाएर बस्नुभयो भनेर पीडितलाई प्रहरीले थप पीडा दिने चाहिँ काम गरेको थियो। अपराधीहरू जब बलियो हुन्छ नि, पीडितले न्याय पाउँदैन। त्यो कारणले म के भन्छु, अपराधीलाई होइन पीडितलाई राज्यले संरक्षण गर्नुपर्छ, न्यायका लागि चाहिँ राज्यले चाहिँ पैरवी गर्नुपर्छ। तपाईँहरूले देखिहाल्नुभयो, आमाको खुट्टा भाँची चोट लगाइदिएको छ, अनि त्यसपछि बुवाको चाहिँ टाउकोमा चोट र आँखामा चोट लगाइदिएको छ। पीडितको बुवा चाहिँ हिजो पनि प्रहरी कार्यालयमा चाहिँ मेरो छोरीलाई मेरो दाइको छोराले बलात्कार गर्यो, मलाई जबरजस्ती मिलापत्र गर्न लगाइदिए, होइन, हामीलाई मेरो श्रीमतीलाई नि बलात्कार गरिदिन्छु, मारिदिन्छु, अथवा त मिलिनस् भनेदेखि चाहिँ यहाँ समाजैबाट निकाल्छु भनेर धेरै धम्की दिइसकेपछि बाध्य भएर डर त्रासमा परेर उहाँले मिलापत्र गर्नुभयो। अनि त्यसपछि
होइन, जस्तो उहाँको श्रीमानले नमान्दा नमान्दै पनि उहाँले चाहिँ डर धम्की होइन प्रलोभनमा परेर
नमान्दा नमान्दै पनि मिलापत्र भयो जबरजस्ती। उहाँको श्रीमतीलाई तर्साएर धम्काएर तेरो छोरी मात्र होइन तँलाई पनि सिद्ध्याउँछु भनिसकेपछि उहाँ डर त्रासमा परेर मिलापत्र गर्नुभयो। मिलापत्र गरिसकेपछि उहाँले अब म न्यायका लागि चाहिँ मेरो छोरीमाथि बलात्कार भएको छ, मैले त मिलापत्र गर्नु हुँदैन, म न्यायको लागि जान्छु भन्दाखेरि उहाँको श्रीमानलाई चाहिँ तपाईँको टाउकोमा चोट लागेको छ, आँखामा चोट लागेको छ, होइन। त्यो भएको कारण हिजो पनि उहाँहरू प्रहरी चौकी आउनुभएको। प्रहरी चौकी आउँदा यो कोरोनाको टाइममा तपाईँको घटना पनि धेरै टाइम भइसक्यो, दर्ता हुँदैन भनेर हिजो उहाँलाई फर्काइदिनु भयो। फर्काइसकेपछि आज चाहिँ हामीले त्यो सुकुम्बासी बस्तीको सबैजना मान्छे उठाएर यहाँ आइसकेपछि यहाँ पत्रकार साथीहरूलाई देखिसकेपछि मात्रै प्रहरीले चाहिँ हामी तपाईँको केस दर्ता गर्छौँ, जाहेरी लेखेर आउनु भन्नुभयो। त्योभन्दा अगाडि उहाँले चाहिँ कोरोनाको टाइम छ, केस दर्ता हुँदैन, कोरोना पछि आउनु भन्नुभयो। मलाई यही भन्न मन छ, कोरोना 10 वर्षसम्म लम्बेला अनि बलात्कारको शिकार परेका हाम्रा छोरीचेलीले न्याय चाहिँ पाउने कि नपाउने? म फेरि भन्छु, बलात्कारभन्दा ठुलो अपराध यो दुनियाँमा छैन। कोरोना भन्दा पनि हामी बलात्कारको शिकारबाट छोरीहरू त्रसित भएर प्रत्येक दिन दिनै मरिरहेका छौँ। त्यो कारणले बलात्कारको शिकारमा परेका नानीहरूले न्याय पाउनुपर्छ।
त्यो
यो न्याय दिनका लागि चाहिँ प्रहरीहरू चुक्नु हुँदैन भन्छु म।
अर्को कुरा चाहिँ के आयो भने नि, वडा सदस्यकै रोबरमा चाहिँ मिलापत्र गराइएको भन्ने कुरा आयो।
हजुर,
अनि बलात्कार जस्तो कुरामा पनि मिलापत्र भन्ने हुन्छ र?
हो त्यही त, यो बलात्कार जस्तो जघन्य अपराधमा मिलापत्र गराउने त्यहाँका 7 वर्षको नानीलाई बलात्कार भएको छ।
त्यो पनि 7 वर्षको बालिका।
उसको योनिमा चाहिँ उसको त्यो अपराधीले चाहिँ बलात्कारीले चाहिँ औँला हालेर चाहिँ उसले चाहिँ के गरेको छ भन्दा चाहिँ ओरल सेक्स गरेको छ के, बच्चीको योनि खेलाउने, त्यहाँबाट उसले सन्तुष्टि लिएको छ। अनि जब बच्चीले चाहिँ मेरो चाहिँ सुसु गर्ने दुख्यो भनेपछि कसले गर्यो भन्दा दादाले आफ्नो सुत्ने कोठामा लिएर गएर म माथि उ गरेर चाहिँ मेरो मलाई सुताएर मेरो कट्टु खोलेर चाहिँ हात छिराएर मलाई दुखाउनु भयो भनेर बच्चीले भनेको छ। अब जब आफ्नो छोरीमाथि चाहिँ बलात्कार भयो भनेर चाहिँ एउटा पीडितको आमा बुवा चाहिँ गाउँकै नेताकोमा जाँदाखेरि स्थानीय नेताले चाहिँ बलात्कारको केसमा चाहिँ मिलापत्र, त्यो मिलापत्रमा पनि के लेखेको छ भन्दा तपाईँले सम्झना कामीको घटना जस्तै दर्शाउने छ। के छ, यसपालिलाई चाहिँ यसले माफी पायो, अब अर्कोचोटि यसले फेरि बलात्कार गर्यो भने यसलाई कारवाही गर्ने भनेर मिलापत्र लेखेको छ। यो मिलापत्र लेख्ने ती अपराधीलाई पनि म के भन्छु, फाँसीमै झुन्ड्याइस भन्छु।
त्यो मिलापत्र गराउने पनि उत्तिकै दोषी छन्।
एकदम मिलापत्र गराउने ठुलो दोषी हो नि त। एउटा पीडित परिवार मेरो छोरी बलात्कार भयो भनेर च्यापेर त्यो पनि नाबालक छोरी बोकेर जाँदाखेरि त्यहाँका जनप्रतिनिधि, त्यहाँका नेताले बलात्कारको केसमा मिलापत्र गर्नुभएको छ, उहाँहरूलाई पनि कारवाही।
होस्।
अर्को कुरा के आयो भने नि सावित्रीजी, उहाँहरू अब आज यहाँ जाहेरी त दिनुहुन्छ तर अपराधी भनिएका व्यक्ति त फरार छन्, उहाँहरूको घर पनि सँगै टाँसिएको छ भन्ने कुरा आयो होइन।
हजुर,
अनि एकदमै त्रासमा हुनुहुन्छ जस्तो छ उहाँको अनुहार हेर्दा पनि।
एकदमै उहाँहरू त तपाईँले हेर्नुभयो नि पीडित।
अब उहाँहरूलाई त शान्ति सुरक्षा छैन, घरमा कसरी जानुहुन्छ, निषेधाज्ञाको अवस्था छ, टाढा गएर बस्न पनि अरूकोमा गएर बस्न पनि होइन, त्यसको लागि चाहिँ के पहल गरिदिनुहुन्छ यहाँहरूले?
हजुर, यस्तो हामीले चाहिँ नानीको लागि चाहिँ हामी सेफ हाउसमा पठाउने भन्ने कुरा मैले गर्दैछु। नानी अझ सानो छन् होइन, अब परिवारले के भन्छ, त्यो कारणले चाहिँ यो पीडित परिवारलाई चाहिँ राज्यले चाहिँ सुरक्षा दिनुपर्छ। किनभने अपराधीहरू जब बलियो हुन्छ नि पीडितले न्याय पाउँदैन। त्यो कारणले म के भन्छु, अपराधीलाई होइन पीडितलाई राज्यले संरक्षण गर्नुपर्छ, न्यायका लागि चाहिँ राज्यले चाहिँ पैरवी गर्नुपर्छ। त्यसपछि चाहिँ कोरोनाको टाइममा कोरोनाभन्दा ठुलो रोग भनेको त बलात्कार हो नि त। आज दैनिक छोरीहरू बलात्कारको शिकारमा परेर मरिरहेका छन्, तर प्रहरी प्रशासन र न्याय दिने ठाउँका मान्छेहरूले चाहिँ अहिले कोरोनाको पिरियड छ, हामी तपाईँको केस लिन सक्दैनौँ भनेर चाहिँ यहाँ प्रहरीले भन्यो। अनि त्यसपछि चाहिँ हामीले अहिले धेरै दबाब दिइसकेपछि चाहिँ प्रहरीले अहिले चाहिँ हामीलाई जाहेरी लेखेर आउनु भनेको छ। धेरै ठाउँमा चाहिँ पीडितहरू प्रहरी चौकीमा जाँदा त प्रहरीहरूको व्यवहारले गर्दा पीडितले न्याय नपाएका छन्। प्रहरीको ढोकामा जाने चाहिँ पीडितलाई प्रहरीले चाहिँ त यो सामान्य हो, श्रीमानले श्रीमती कुट्छ, बलात्कार गरेकै हो त, बलात्कारको के प्रमाण छ भनेर पीडितलाई प्रहरीले थप पीडा दिने काम गरेको छ। त्यो कारणले न्यायिक समिति प्रहरी भनेको एउटा संवेदनशील अङ्ग हो। प्रहरीले पीडितलाई चाहिँ फिल गर्न सक्नुपर्छ, पीडितको पीडालाई बुझ्न सक्नुपर्छ। त बलात्कार भइस्, कसरी भइस्, के भइस् र प्रमाण ले भनेर प्रहरीले पीडितसँग प्रमाण माग्ने होइन। प्रहरीले पीडितलाई राम्रो व्यवहार गर्ने हो र पीडितलाई न्यायका लागि चाहिँ प्रहरीले पैरवी गर्ने हो। तर हाम्रा नेपालका प्रहरीहरूले पीडितलाई राम्रो व्यवहार गर्दैन। उनीहरू पनि कुर्सी जो पद पावर छ उनीहरूको लागिहरू मात्रै हो प्रहरी पनि। प्रहरी कहिले पनि पीडितको रोबरमा न्यायका लागि कहिले पनि प्रहरीले पैरवी गरेको छैन। जहाँको घटना हेर्नुहोस्, हामीले बर्दिवासमा बलात्कारीको चाहिँ घर जलाइदियौँ, हामीले त्यहाँ न्याय माग्दाखेरि प्रहरीले तपाईँको चाहिँ बन्दुक पड्काएको थियो। हरेक ठाउँमा हामीले शान्तिपूर्ण आन्दोलन गर्दा पनि प्रहरीले कहिले पनि पीडितको रोबरमा काम गर्दैन। त्यो कारणले म के भन्न चाहन्छु भने नेपाल प्रहरी हाम्रो साथी हो। प्रहरीले पीडितको न्यायको लागि पैरवी गर्नुपर्छ। प्रहरीले पीडितसँग चाहिँ प्रमाण ले भन्ने होइन, प्रहरीको काम भनेको प्रमाण जुटाउने हो। एउटा पीडित परिवार मेरो छोरी बलात्कार भयो भनेर हिजो पीडित परिवार यहाँ आउँदाखेरि प्रहरीले जुन व्यवहार गर्यो नि एकदम खेदजनक छ। त्यो कारणले हाम्रा प्रहरीहरूलाई हामीले चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ जिम्मेवार वहन गर्नुको लागि हामीले प्रहरीहरूलाई चाहिँ बेला बेलामा सल्लाह सुझाव दिनुपर्छ। तपाईँहरूले यो खिच्न सक्नुहुन्छ है, यो बलात्कारको 7 वर्षको नानीको बलात्कार हुँदाखेरि त्यहाँका स्थानीय नेताहरूले मिलापत्र गराइदिएका छन्। 7 वर्षको नानी जसको बुवा न्यायको लागि गाउँको भद्र भलाद्मीकोमा जाँदाखेरि बलात्कारमा मिलापत्र भनेपछि यी मिलापत्र गराउने ती बलात्कारभन्दा ठुलो अपराधीलाई पनि कानुनी कठघरामा ल्याइयोस् र त्यो बलात्कार गर्ने बलात्कारीलाई फाँसीमा झुन्ड्याइयोस् भन्ने चाहिँ मेरो माग हो। र यो जाहेर, यो तपाईँको मिलापत्रमा तपाईँहरूले पढ्न सक्नुहुन्छ। यो घटना सम्झना कामीको जस्तै छ। यहाँ के भनिएको छ भनेदेखि यही किसिमको घटना फेरि घटेको खण्डमा चाहिँ हामी कानुनी कारवाही गर्छौँ भनेर चाहिँ बलात्कार जस्तो जघन्य र संवेदनशील केसमा चाहिँ यसरी मिलापत्र गर्न मिल्छ कि मिल्दैन? अब आम जनताले गर्ने प्रश्न यो। त्यो कारणले गाउँका ठुला ठालु टोले गुन्डा नेताहरूले यसरी बलात्कारको मिलापत्र गर्दैछन्, यिनका हात ठुन्काउनुपर्छ भन्छु म। यो बलात्कार जस्तो संवेदनशील केसलाई चाहिँ मजाकको विषय नबनाइयोस्। म फेरि भन्छु राज्यलाई र प्रहरीलाई, कोरोना भन्दा ठुलो रोग भनेको बलात्कार हो। बलात्कार जस्तो जघन्य अपराध यो दुनियाँमा केही छैन। त्यो कारणले बलात्कारका केसमा चाहिँ पीडितलाई चौकीमा आउँदा अहिले कोरोना छ, भोलि आइज पर्सि आइज भन्ने व्यवहार नगरियोस्। अझ यो प्रहरी चौकीभित्र एकजना महिला सिपाहीले के भन्नुभयो भने अहिले त कोरोनाको टाइम छ भनेर पीडित परिवारलाई थप पीडा दिने काम उहाँले पनि गर्नुभएको छ होइन। त्यो कारणले प्रहरी हाम्रो साथी भनेर नारा मात्रै होइन, व्यवहारमा पनि प्रहरी हाम्रो साथी हुनुपर्छ। आज प्रहरी चौकीमा गएका केसहरू धेरै केसहरू दर्ता भएका छैनन्। कारण तपाईँको सिपाहीदेखि एसपीसम्म एउटा पीडित महिलाले म पटक पटक बलात्कार भयो भनेर पटक पटक स्पष्टीकरण दिनुपर्छ। म फेरि के भन्छु भन्दा प्रहरी चौकीले पीडितको अवस्था र उसको बोली नै प्रमाण हो। उसको पीडितको आधारमा प्रहरीले चाहिँ जाहेरी लिनुपर्छ। तर नेपालको प्रहरीहरूले यो गर्दैन। बलात्कार भयो, कहाँ गर्यो, त्यस यस्तो गर्दा तैँले किन प्रतिकार गरिनस् भनेर पीडितलाई थप पीडा दिएको छ। त्यो कारणले नेपाल प्रहरीले सुधार्न पर्ने काम भनेको प्रहरीको दैलामा गएका पीडितले न्याय पाउनुपर्छ, उनीहरूलाई निराश बनाएर नफर्काइयोस्। यही केसमा पनि पीडितको बुवालाई हिजो प्रहरीले फर्काइदिएको छ। आज हामीले टोल उठाएर लिएर आइसकेपछि मात्र प्रहरीले चाहिँ जाहेरी।
भन्नुभएको छ। त्यो कारणले प्रहरीले चाहिँ पीडितमाथि राम्रो व्यवहार गरोस्। मजाकको विषयमा बलात्कार जस्तो जघन्य अपराधलाई कोरोनासँग तुलना नगरोस्। कोरोनाभन्दा ठुलो रोग बलात्कार हो। बलात्कारबाट हाम्रा दैनिक छोरी चेली 4 देखि 5वटा छोरी चेली बलात्कारको शिकार परेर मरिरहेका छन्। तर प्रहरीले भन्छ अहिले कोरोनाको टाइम छ, भोलि आउनुहोस् पर्सि आउनुहोस् भनेर यस्तो मजाकको विषय नबनाइयोस्। तपाईँहरूले यो एकदम धेरै भाइरल गरिदिनुहोस् यो मिलापत्रको कागज, ताकि अरूले गर्न नसकोस्।
तपाईँले चाहिँ नमान्नु भएको? दबाब दिएको थियो तपाईँलाई? डर धम्की दिएको थियो कि?
हजुर।
कसले धम्की दिएको मान्छेको नामहरू थाहा छ? के नाम छ है तपाईँको?
हजुर, मेरो गोपाल तिवारी खत्री।
तपाईँको टाउकोमा चोट पनि लागेको छ होइन, आँखा पनि खनेको रहेछ। के भएको भनेको हिजो?
हजुर, यो खास घटना चाहिँ 2077 साल 4 महिना 26 गते घटेको घटना। मेरो नाबालिग छोरी माथि जबरजस्ती करनी मेरो दाइको छोराले योनिमा हात गरेको थियो। अनि मैले
आफ्नै दाइको छोराले?
हजुर मेरो बडाको जेठो छोराको कान्छो छोराले, अनि मैले बडो बडे आमाकामा गएर भन्दा उहाँहरूले मलाई एउटा आश्वासन मात्र दिनुभयो। मैले न्याय पाइनँ। मैले न्यायको लागि धेरैजनासँग हार गुहार मागेँ, तर मैले कहीँदेखि पनि त्यतिखेरको अवस्थामा मैले न्याय पाइनँ। र मलाई मेरो दाजु भाउजू, मेरो बडा बडी आमाहरूको सबै परिवार मिलेर मलाई दबाबमा राखेर यो कुरा मिडियामा लिक भयो भने कानुनमा त गइस् भने राम्रो हुँदैन भनेर धम्क्याउनु भयो। र उहाँहरूले मलाई ज्यानजनको सुरक्षा गरिदिन्छु, यो कुरा बाहिर नभन भनेर आश्वासन पनि देखाउनु भयो। जतै हिजोको घटनामा बिहान चाहिँ उहाँ खुद जो स्वयं व्यक्तिले जुन मेरो छोरीमाथि जबरजस्ती करनी गरेको स्वयं उही उसको दाई, जेठो दाई र बाउ तिनजना मिलेर मलाई खेदाई खेदाई चौरीमा लगेर मेरो अङ्गभङ्ग यस्तो हुने गरीसँग कुटपिट गरे। मलाई जसरी भए पनि न्याय दिलाइदिनु, म पीडित पक्ष, म पीडित मान्छे, मलाई न्याय दिलाइदिनुहोस्। हजुरहरूलाई मेरो यही आग्रह छ।
तपाईँ किन जानुभएको थियो हिजो त्यहाँ? तपाईँ जानुभएको थियो कि उहाँको घरमा?
हजुर, म हिजो हाम्रो लेनदेनको विषय थियो, पैसाको विषयमा थियो।
लेनदेन के को लेनदेन थियो?
अनि जाँदा उहाँहरूले मलाई यसरी हातपात गर्नुभयो।
पहिला उहाँहरूले हातपात गर्नुभयो कि तपाईँले?
हजुर, उहाँको जेठो छोरो भक्तबहादुर तिवारीले सुरुमा हातपात गर्नुभयो, त्यस पछाडि बाउ र कान्छो छोरोले खेदाई खेदाई।
के भनेर हातपात चाहिँ किन गर्नुभयो तपाईँलाई?
उहाँहरूको भनाइ चाहिँ यो जुन कागज छ नि, यो कागज च्यात भन्ने उहाँहरूको धारणा, म च्यात्नु नमान्ने।
तपाईँलाई अनि मिलापत्र पहिला तपाईँले मान्नु भएको छैन रहेछ। मिलापत्र गर्दाखेरि त्यति बेलै प्रहरी केस गर्छु भन्नुभएको थियो। तपाईँको श्रीमतीले जबरजस्ती अलिकति फोर्स गर्नुभयो अनि मिलापत्र गरिएको भन्ने कुरा आयो।
मैले त्यतिखेर हजुर हो, म पुलिस प्रशासनमा जानु रेडी भएको, तर अब मेरो श्रीमती या एउटा गाउँ आफन्तभित्रको कुरा भएको कारणले म पहिले उहाँहरूले दबाब पनि दिनुभयो। प्लस म त्यतिखेर त्यो ठाउँमा 77 सालको असार 28 गते आएको हो, साउनको 26 गते यो घटना घटेको हो। पहिले चाबेलमा बसोबास गर्दै आएको थिएँ म। अनि यहाँ असार 28 गते हामी आयौँ, साउनको 26 गते यो घटना घट्यो।
अनि तपाईँले दबाबमा परेर चाहिँ मिलापत्र गर्नुभयो।
हजुर, मलाई एकलौटी उहाँहरूको परिवार मात्रै बसेर, कागज पनि हेर्न सक्नुहुन्छ, नेपाली कागजमा लेखेको छ, उहाँहरूकै परिवार मात्रै बसेर मलाई दबाबमा राखेर उहाँहरूले एकलौटी कागज बनाएर मलाई दिनुभयो।
तपाईँको सहमति थिएन।
हजुर, त्यतिखेर मेरो सहमति थिएन। बुढी प्लस बडा बडी आमाहरू आएर रुनुभयो, तैँले यो कुराहरू बाहिर लिक गरिस् भने तँलाई यहाँ बस्नु राम्रो हुँदैन, तँलाई यहाँदेखि खेदाउँछन्, यो कुराहरू नभन्, हामी तँलाई ज्यान धनको सुरक्षा दिन्छौँ भन्नुभयो। र मैले त्यो टाइममा मेरो गल्ती भयो, अलिक मेरो छोरीको घटना हो।
आर्थिक प्रलोभनमा पर्नुभयो कि?
हजुर, त्यस्तो त होइन, आर्थिक प्रब्लममा त त्यस्तोमा परेर मैले त्यतिखेर मिलापत्र गरेको पनि होइन। र यो मिलापत्र मलाई त्यस्तो आर्थिक लोभ परलोभ पनि छैन। म खुद कि म ड्राइभर मान्छे हो, बस ड्राइभर हो, रिभारा इन्टरनेसनल एकाडेमीको म चालक पनि हो। मलाई त्यस्तो पैसाको लागि मैले यो सब गरेको पनि होइन। मेरो छोरीले न्याय पाओस्, मैले न्याय पाऊँ। यो मेरो अङ्गभङ्ग हुने गरी हिजो कुटपिट भयो र अहिलेसम्म मैले उपचार गर्नु पाएको छुइनँ, न उहाँहरूले गर्नुभयो। हिजो जाहेरी पनि मैले यहाँ दिएको थिएँ। हिजो जाहेरी दिनु यहाँ पुलिस प्रशासनमा आउँदा उहाँहरूले अहिले कोरोनाको टाइम छ, पछि साम्य भएपछि हामी फोन गर्छौँ भनेर भन्नुभयो।
हिजो जाहेरी लिनु भएन,
हिजो लिनु भएन जाहेरी।
आज चाहिँ लिनुभयो।
हजुर, अहिले जाहेरी मैले भित्र भर्खरै बुझाएर हजुर म यहाँ उपस्थित छु।
अनि दर्ता नम्बर लिनु तपाईँले?
अनि हजुर दर्ता छै गर्नुहुँदैछ त्यहाँभित्र दर्ताहरू, म चाहिँ हजुर यहाँ बाहिर।
दर्ता नम्बर लिनुभयो त?
अनि हिजोको केसमा हिजो पुलिस प्रशासन पनि आउनुभएको थियो। म तिनजनाले मलाई कुटेर चौरमा खेदाई खेदाई प्रत्यक्ष देख्ने दर्शीहरू त्यहाँ हुनुहुन्छ, गाउँ समाजहरू हजुरहरूले बुझ्न सक्नुहुन्छ। आएर मलाई खेदाई खेदाई यदि गाउँ समाजले हार गुहार नगरेको भए मलाई मार्ने थिए। देख्नुभयो, यस्तो छ आँखा, हेर्नु यस्तो छ आँखा। अहिले पनि मैले यसको उपचार गर्नु पाएको छुइनँ। यो टाउको त्यो भित्र मेडिकलमा टाँका गर्नुपर्छ भन्नु हुँदै थियो, गरेको पनि छैन। यो त्यतिकै पट्टी मात्रै यसो ब्लड रोक्नुको लागि हिजो 8 बजीदेखि म बाँधेर यसरी न्याय पाउनुको लागि म अगाडि बढिरहेको छु।
भक्तबहादुर तिवारी।
भक्तबहादुर तिवारी। जस्तो तपाईँहरू
अहिले उयो नाम चाहिँ अर्जुन भनेर बोलाउँछौँ, तर उसको नाम चाहिँ
जस्तो बलात्कार।
त्यति
तपाईँलाई त्यति बेला पनि तपाईँमाथि हातपात अथवा त्यस्तो कुटपिट गरेर चाहिँ धम्की दिएको थियो कि अथवा भर्बल मात्रै मुखले मात्रै भनेको थियो
छोरीलाई पनि यस्तो, तँलाई पनि त्यसो गर्छु, बाहिर यो कुरा बाहिर
कि छोरीलाई नै जलाइदिन्छु भनेको थियो?
होइन, छोरीलाई पनि यसो गर्यो, तँलाई पनि गर्छु भनेर यस्तो यो बाहिर कुरा जानु भएन, बाहिर यहाँ बाहिर गयो भने सबै यहाँको समाजहरूले उठाएर खेदाउँछन् भनेर हो त्यस्तो धम्की दिनुभयो।
समाजले उठाएर समाजले उठाएर त्यहाँबाट निकाल्छौँ भनेर तपाईँहरू डराउनु भयो।
हजुर, म चाहिँ डराएँ, त्यही भएर मैले श्रीमानलाई मैले नगरौँ भनेर छु भने उहाँ पनि काममा जानुहुन्थ्यो, नानी र म मात्रै, कोही चिनेको थिएन नि
एक्लै हुनुहुन्थ्यो तपाईँहरू चाहिँ? के काम गर्नुहुन्थ्यो तपाईँको नानीको बुवा?
गाडी चलाउनु।
अनि तपाईँहरूले त्यति बेला चाहिँ डर धम्की प्रलोभनमा परेर मिलापत्र गर्नुभयो।
अनि त्यतिकै मिल्यौँ, अब डर भयो, त्यही भएर हामी मिलेर बस्यौँ, मिल्दै गयौँ। अनि पछि कागज चाहिँ बनाउन लागेको थियौँ हामीले, पछि केही भयो भने फेरि हामीले पुलिसमा दिन सकौँ भनेर बनाउन लागेको थियौँ। अनि पछि आएर यो कागज च्यात भन्ने अनि त्यस्तो पनि भन्नुहुन्थ्यो।
मिलापत्र गर्दाखेरि अरूलाई पनि साक्षी राखेको थियो
साथी दिदीहरू उनीहरूको परिवार र हामी बुढाबुढी अनि त्यही सचिव हुनुहुन्छ, उहाँले चाहिँ लेखिदिनु भएको कागज।
वडा सचिव?
हजुर, उहाँहरूले एक्लै आफै मलाई कागज, त्यसो भए मलाई कागज चाहिँ दिनु, अब न्याय भएन त्यसमा मिलौँ ठिकै छ, कागज चाहिँ मलाई बनाइदिनु भन्दाखेरि उहाँहरूले आफै लेख्न आँट्नु भएको थियो। मलाई भोलि गएर कानुनमा केही हुने, भोलि गएर यस्तो दोबारा घटना भयो भने केही ऊ हामीलाई भयो भने कानुनमा गएर ऊ हुन त्यो गर्ने चाहिँ बनाइदिनु भन्दाखेरि सचिवलाई बोलाएर ल्याएर अनि एकजना उहाँ सचिव आएर लेखिदिनु भएको
वडा सचिवलाई थाहा थियो बलात्कार भएको केस हो भनेर?
थाहा थियो। अनि बडाले भन्नुभएको थियो हामी मिलिसक्यौँ, कागज लेखिदिनु बनाइदिनु भन्नुभयो, अनि आएर लेखिदिनु भयो।
अहिले चाहिँ तपाईँलाई त्यो कागज च्यातिदिनको लागि भनेर तपाईँ घरमा आएर कुटेको?
त्यो पनि हो, न्यु प्लस पैसा पनि लिन माग्न, अब यस्तो कोरोनाको महामारी छ, खाने पनि थिएन, अनि पैसा आफ्नो आउनु छ, अब अहिले नै गएर मागिहाल्दा पनि अहिले छैन होला, कुरा चाहिँ राखिराख्नु न भनेर मैले पनि उहाँलाई भन्नु थिएँ।
त्यो बलात्कारी भनिएको व्यक्तिसँग तपाईँहरूको आर्थिक लेनदेन पनि थियो, तपाईँसँग पैसा लिनु थियो?
हामी दुईजनाको हजुर
ए, त्यो पैसा माग्न जाँदाखेरि चाहिँ तपाईँहरूले
माग्न जाँदाखेरि परिवारहरूले कुटपिट गरेर दिदी त्यहाँ देख्नेले भन्नुहुन्छ झन्डै मार्नुभएको थियो अरे, छुट्याइदिनु भएको अरे। सुरुमा चाहिँ मलाई थाहा भएन, पछि जाँदाखेरि जुन मेरो छोरीलाई घटना घटाउनेले पनि लडाइ लडाइ कुटिरहेको थियो।
तपाईँको श्रीमानलाई
के छ घटनाको?
अनि उल्टै अनि च्यातेर मलाई यसले हातपात गर्यो, समात्यो भनेर दिदीले त्यसो भन्नुभएछ। अनि पुलिस त बोलाएको थियौँ हामीले, उनीहरूको कुरा सुनेर पुलिसले मेरो श्रीमानलाई नि उठाउन खोज्दाखेरि अनि त्यहाँ दिदीहरू देख्नेले नि भन्नुभएछ यो भाइले केही गरेको छैन, उल्टै कुटी कुटी केदाई केदाई ग्राउन्डमा केदाई केदाई भाग्दा भाग्दै पनि उहाँहरूले तिनजना मिलेर बाउ छोरा मिलेर चाहिँ कुट्नु भएको।
तिनजना उहाँको परिवारै मिलेर कुटेको,
त्यतिखेर घटना घट्दा मेरो छोरीले मलाई तर मैले डरले दिइनँ। मेरो श्रीमानले दिउँ जाउँ, त्यो कागज बनाइसकेपछि पनि जाउँ हिँड जाउँ पुलिसमा दिउँ भनेर त्यस्तो भन्दा म डरले मैले होस भयो, मैले आफ्नोमा होस छोडिदिउँ, एकचोटि सँगै बस्नुपर्छ भोलि गएर के हो भनेर चाहिँ नि मैले उहाँलाई दिनँ रोकेँ। मैले
तपाईँ दर्ता गर्न जानु, त्यसपछि आएर तपाईँ यो सबै मिडियामा देखेर तपाईँले बोल्नुपर्छ ल।
आरोपी र तपाईँहरूको घर चाहिँ कति टाढा छ? मतलब तपाईँले छेउमै टाँसेकै छ।
छेउमा टाँसेरै छ हजुर। अनि हिजो त्यस्तो घटना भयो, बेलुका अब राति पनि डर भयो, आएर फेरि पिट्ने हुन् कि भन्ने, त्यही भएर चाहिँ हामी हिजो अस्तिको दिनदेखि नै उहाँ अङ्कलहरूलाई फोनमा अब घर पनि थाहा थिएन र पनि को को साथीहरूलाई उहाँले भनेर अनि खोज्न गएर उहाँ अङ्कलहरूलाई भनेर अनि गरेर यहाँ मिडियामा उहाँले युट्युबमा हेरेर अनि उहाँ म्यामलाई बोलाउनु भयो।
अब अहिले पनि त अब यति बेला
अनि आयो।
अब त बेलुका फेरि घरमा जानु तपाईँहरूलाई डर होला नि त, घर टाँसेकै छ भनेपछि प्रहरीमा शान्ति सुरक्षा पाऊँ भनेर उजुरी दिनुभएको छ कि छैन?
छैन, म गएको छैन भित्र, हिजो पनि म आइनँ, आउनु चाहिँ
अनि हिजो तपाईँहरू आउँदाखेरि उजुरी लिएन भन्यो नि, हो हिजो चाहिँ उजुरी
हजुर। हिजो उहाँ र एकजना भाइ आउनुभएको थियो, मेरो चाहिँ खुट्टाले हिँड्न भएन, त्यही भएर म चाहिँ आइनँ। आउनुभएको थियो, आएर फेरि यस्तो भयो भनेर भन्दाखेरि अनि त्यत्तिकै किन भयो भन्दा त्यस्तो भन्दाखेरि केही त इबी थियो होला नि भन्दाखेरि यस्तो यस्तो भएको, पहिला यस्तो भएको थियो भनेर भन्दाखेरि त्यसो भए तपाईँको हो त्यो कागज सुरक्षित राख्नु लगेर अनि त्यहाँदेखि भरे केही भयो उ गर्नु आयो भने मलाई हामीलाई फोन गर्नु भन्नुभएको थियो। त्यसो भन्नुभएको थियो। यहाँ चाहिँ अहिले कोरोनाको महामारीले अहिले हुँदैन, यो सामने भएपछि हामी कल गरेर बोलाउँछौँ, तपाईँको यो निवेदन कागज सुरक्षित हुन्छ भनेर पठाइदिनु भएछ।